नमस्कार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड–19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड–19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। म रियल टाइम PCR नमुना सङ्कलनको विश्लेषण गर्न चाहन्छु र यसमा चाहिँ विश्लेषणका क्षेत्रहरू हामीले छुट्याएका छौँ। जम्मा रियल टाइम PCR परीक्षण संख्या नेपालमा हालसम्म 3,98,907 भएको छ र यो प्रति 10 लाखमा 13,667.49 हो र टोटल प्रतिशतमा यो 1.3% हो। अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 20,750 छ र यो भनेको प्रति 10 लाखमा 710.94 हो र यो टोटल टेस्टको 5.2% हो। सक्रिय संक्रमितहरूको संख्या 5,732 छ र यो प्रति 10 लाखमा 196.39 हो र टोटल संक्रमितमा सक्रिय संक्रमितको संख्या अहिले 27.6% छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ र त्यो प्रति 10 लाखमा 512.60 हो र टोटल संक्रमितहरूको हिसाबले यो 72.1% छ र जम्मा निधनको संख्या 57 छ र प्रति 10 लाखमा यो 1.95 छ र प्रतिशतमा भन्दाखेरि यो 0.28% छ। सबैलाई आज जनै पूर्णिमा र रक्षाबन्धन र राखीको हार्दिक मंगलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। चाडपर्व मनाउँदा सकेसम्म भेटघाट भिडभाड नगरौँ। विषम परिस्थिति भएकाले प्रविधिको प्रयोग गरेर चाडपर्व मनाउँदै आफू र आफ्ना मानिसलाई कोरोनाको जोखिमबाट जोगाउँ। नेपाल अहिले पनि कोरोना संक्रमणको जोखिममा रहेको छ। कोरोना संक्रमणको जोखिम तराई, पहाड र हिमाल सबैतिर भए तापनि बढी जोखिम मानिसहरूको आवत जावत धेरै हुने ठाउँमा वा धेरै जनसङ्ख्या भएका ठूला सहरहरूमा छ। बन्दाबन्दी खुलेसँगै काठमाडौँ उपत्यका, वीरगञ्ज, विराटनगर, पोखरा, नेपालगञ्ज जस्ता ठूला सहरहरूमा मानिसहरूको चहल पहलमा निकै वृद्धि भइसकेको छ। पसल, कार्यालय, रेस्टुरेन्ट, खाजाघर, सार्वजनिक यातायातका साधनहरू सबै खुलिसकेका छन् र यी स्थानहरूमा हामीले मानिसहरूको जमघट र आवत जावत निकै बढिरहेको पाएका छौँ। यस्तो अवस्थामा हामीले चाहेर वा नचाहेर पनि मानिसहरूसँग नजिकको सम्पर्कमा आइरहेका हुन्छौँ। त्यसैले यही प्रेस ब्रिफिङका माध्यमबाट सबैजनालाई सतर्क हुन र सावधानी अपनाउनु हुन अनुरोध गर्दछौँ। बन्दाबन्दी खुलेसँगै हामी कामका लागि एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गरिरहेका छौँ। सार्वजनिक यातायातका साधनहरूमा यात्रा गरिरहेका छौँ। सार्वजनिक यातायातका साधनहरूबाट यात्रा गर्दा आफू र आफ्ना परिवारलाई सुरक्षित राख्ने उपायहरू गर्नुहोस्। नाक र मुख राम्ररी छोपिने गरी मास्क लगाउने, सकेसम्म अर्को व्यक्तिबाट टाढा बस्ने, बेला बेलामा सेनिटाइजर वा साबुन पानीले हात सफा गर्ने, आँखा, नाक, मुख हातले नछुने, जथाभावी नथुक्ने, खोक्दा हाच्छिउँ गर्दा नाक मुख कुइनाले छोप्ने, कोरोना संक्रमणको जोखिमलाई यसरी कम गर्न सकिन्छ। कोरोना चिनेको र नचिनेको दुवै व्यक्तिबाट सर्न सक्छ। त्यसैले सबैलाई कोरोना संक्रमित भएको शङ्का गरी व्यवहार गरौँ। कोरोना संक्रमित स्थान वा विदेशबाट आउनुभएका जो कोही व्यक्तिसँग पनि कम्तीमा 14 दिनसम्म क्वारेन्टाइनमा उहाँहरूलाई बसाल्नुपर्छ। बाहिरबाट आउनुभएका परिवारका सदस्य वा छिमेकी सबैलाई क्वारेन्टाइनमा बस्नका लागि सम्झाउनुहोस् र सहयोग गर्नुहोस्। हामी जिम्मेवार भई क्वारेन्टाइनमा बसेमा कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना धेरै कम हुन्छ। जात्रा चाडपर्व मनाउन भिडभाड नगरौँ। हामीले नियमित कार्यहरूलाई निरन्तरता दिने क्रममा व्यक्तिगत सुरक्षाका उपायहरू पालना गर्न हामी सबै गम्भीर हौँ। कोरोना संक्रमण यसै गरी फैलिँदै गएमा संक्रमणलाई नियन्त्रण गर्न फेरि ठाउँ ठाउँमा बन्दाबन्दी गर्नुपर्ने हुन सक्छ। त्यसैले पनि जनस्वास्थ्य सुरक्षाका उपायहरू हामी सबैले अपनाऊ। मास्क लगाऊ, साबुन पानीले हात राम्रोसँग धुऔँ र कम्तीमा 2 मिटर टाढा बसौँ। कोरोनाबाट बच्ने जिम्मेवारी मेरो नै हो भन्ने सबैले बुझ्ने व्यवहार गरौँ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आज देशभरि जम्मा संक्रमितहरूको संख्या 5732 र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 290 जना, प्रदेश 2 मा 2357, बागमती प्रदेशमा 651, गण्डकी प्रदेशमा 272, प्रदेश 5 मा 315, कर्णाली प्रदेशमा 298 र सुदूरपश्चिम प्रदेशमा 1549 जना। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। नेपालमा पनि यसले ठूलो समस्या उब्जाएको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,82,54,639 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,93,154 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको संख्या 1,14,57,259 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 13,670 छ। र म अब आइसोलेसनमा प्रदेश वाइज पुष्टि भएका संख्याहरू हामीले बताइसकेको छौँ र यसमा अब म प्रयोगशाला अनुसार RT-PCR positive केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 5 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, मोरङका 37 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना र मोरङका 9 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 3 जना र सप्तरीका 51 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीका 1 जना, महोत्तरीका 30 जना र धनुषाका 30 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 3 जना र पर्साका 71 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, काठमाडौँका 8 जना, कैलालीका 35 जना, कञ्चनपुरका 8 जना र रसुवाका 1 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा बाराका 1 जना, काठमाडौँका 17 जना र रौतहटका 2 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना, भक्तपुरका 4 जना, महोत्तरीका 1 जना, चितवनका 1 जना र गुल्मीका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा सर्लाहीका 1 जना र काठमाडौँका 2 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। यसैगरी नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 5 जना र ललितपुरका 1 जना, वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 3 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 8 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 8 जना, बर्दियाका 1 जना, दाङका 1 जना र कैलालीका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 2 जना, दैलेख PCR प्रयोगशालामा दैलेखका 2 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा रुकुम पश्चिमका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरका 8 जना, कैलालीका 31 जना र अछामका 4 जना हुनुहुन्छ। र यसरी आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 418 छ। म प्रादेशिक विवरण पनि दिन चाहन्छु र क्वारेन्टाइनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1296, प्रदेश 2 मा 1144, बागमती प्रदेशमा 826, गण्डकी प्रदेशमा 2795, प्रदेश 5 मा 1340, कर्णाली प्रदेशमा 514 र सुदूरपश्चिम प्रदेशमा 2537 छ। डिस्चार्ज हुनेहरूको विवरण पनि यस प्रकार छ। प्रदेश 1 बाट डिस्चार्ज हुनेको संख्या 875, प्रदेश 2 3176, बागमती 543, गण्डकी 1330, प्रदेश 5 4066, कर्णाली प्रदेशमा 1723 र सुदूरपश्चिम प्रदेशमा 3248 छ। र जिल्लागत रूपमा 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहेका जिल्ला 3वटा छन्, रौतहट, महोत्तरी र कैलाली। र संक्रमितहरू शून्य भएका जिल्ला चाहिँ 4वटा छन्, भोजपुर, सङ्खुवासभा, मनाङ र मुस्ताङ। र आज हाम्रो सामु नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली हुनुहुन्छ र उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। डाक्टर प्रदीप गेवाली।
धन्यवाद। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोनासँग सम्बन्धित विभिन्न रिसर्चहरू गर्ने क्रममा अहिले यहाँहरूले पनि सुन्नुभएको छ, कन्भालेसेन्ट प्लाज्मा थेरापी जुन हामीले हिजो टिचिङमा चाहिँ उपचार भएर एकजना चाहिँ बिरामी निको भएर निस्कनु भयो भन्ने सुन्नुभएको छ। त्यस सम्बन्धी यो अध्ययन कस्तो खालको हो, यो कसरी गरिन्छ र कहाँ कहाँ चाहिँ यो भएको छ भन्ने बारेमा एउटा जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी त्यो बाहेक चाहिँ स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा जिन सिक्वेन्सिङ लगायत अन्य चाहिँ रिसर्चहरूको प्रगति विवरण सुनाउन चाहन्छु। र सर्वप्रथम यो कन्भालेसेन्ट प्लाज्मा थेरापी के हो भन्ने कुरा मैले थोरै भन्न चाहन्छु। यो एक किसिमको सम्भाव्य अवलोकन क्लिनिकल अध्ययन, यसलाई prospective observation study, clinical study भनिन्छ। नोभेल कोरोना भाइरसको एन्टिबडी भएको कन्भालेसेन्ट प्लाज्मा कोभिड-19 को सिरियस बिरामीको उपचारको लागि हाल नेपालमा एक अविलम्ब विकल्पको रूपमा रहेको छ। European Commission for Health and Food Safety र United States Food and Drug Administration USFDA ले समेत कोभिड-19 को उपचारको लागि यस थेरापीलाई एक तत्कालीन प्राथमिकतामा राख्नुपर्ने जोड दिएको छ। यो पद्धति कम जोखिमयुक्त, साथै यस पद्धतिको प्रभावकारिता र यसको सुरक्षाको मापन पनि गर्न सकिन्छ। यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णयअनुसार मिति 2070 2/4 मा प्राप्त भएको थियो र सो अनुसार हामीले रिसर्च गरेका छौँ। यस अनुसन्धानमा संलग्न प्रत्येक अस्पतालहरूबाट एक एकजना जुन मुख्य चिकित्सक, लिड फिजिसियन र कोअर्डिनेटर चिकित्सक हामीले तोकेका छौँ र त्यो प्राप्त भएको छ। अस्पतालहरूले निम्न बमोजिमका जानकारी दातालाई गराउनु पर्ने हुन्छ, जस्तै उमेर, लिङ्ग, अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको मिति, गर्भवती भए नभएको अवस्था, रगतको समूह, सम्पर्क नम्बर र ठेगाना। र यो प्लाज्मा थेरापी सम्बन्धी रिसर्चको लागि निम्न अस्पतालहरू संलग्न रहेका छन्। यसमा 3वटा प्राइभेट अस्पताल र 9वटा सरकारी अस्पतालहरूमा हामीले यो कार्यक्रम प्यारलली सुरु गर्दैछौँ र जहाँ जहाँ बिरामी आउनुहुन्छ र बिरामी र दाताहरूको दुवैको चाहिँ तपाईँको स्वीकृतिमा यो अनुसन्धान अगाडि बढ्नेछ।
र एउटा जस्तै प्राइभेटमा मेडिसिटी अस्पताल, ग्रान्डी इन्टरनेसनल हस्पिटल, ह्याम्स अस्पताल, त्यस्तै गरी धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान अध्ययन संस्थान धरान, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान टिचिङ अस्पताल, Patan Academy of Health Sciences, Shukraraj Tropical Hospital Teku, त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, नेपालगञ्ज मेडिकल कलेज, कोशी अस्पताल, नारायणी अस्पताल, भक्तपुर अस्पताल, भेरी अस्पताल, सेती अस्पताल। र यो अस्पतालहरूको चाहिँ बिरामीको चाप र बिरामीको अवस्था र माग अनुसार यो हामीले फ्लेक्सिबल हिसाबले चाहिँ अस्पताल परिवर्तन भइराख्ने म जानकारी गराउन चाहन्छु। यस पद्धतिको लागि मुख्य रूपमा दाता र रिसिभर, जसले चाहिँ तपाईँको ब्लड दान गर्नुहुन्छ, पुण्यदान गर्नुहुन्छ र जसले रिसिभ गर्नुहुन्छ र जुन सिरियस बिरामी आइसियुमा राख्नुपर्ने र चाहिँ सिरियस अवस्थाको बिरामीलाई दिनुपर्ने भएको हुँदा उहाँ दुवैजनाको स्वैच्छिक हिसाबले चाहिँ यो दिने गरिएको छ। र दातामा हुनुपर्ने मापदण्डहरू यस प्रकारका रहेका छन्। आरटीपीसीआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, डायग्नोस्टिक हिसाबले चाहिँ जुन पीसीआरबाट प्रमाणित भएको हुनुपर्छ दाता। त्यस्तै रक्तदान गर्नु पूर्व कम्तीमा 14 दिन अगाडि कोभिड-19 सम्बन्धी लक्षणहरू देखा नपरेको हुनुपर्दछ। त्यस्तै गरी रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दा नेपाल रेड क्रसले तोकेको मापदण्ड पुरा गर्नुपर्नेछ। त्यस्तै गरी कन्भालेसेन्ट प्लाज्मा प्राप्त गर्ने व्यक्तिमा हुनुपर्ने मापदण्डहरू यस प्रकार रहेका छन्। 18 वर्ष पुरा भएको, हामीले यो बच्चामा भन्दा पनि यो एडल्टमा प्रयोग गर्दैछौँ। आरटीपीसीआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, अस्पतालमा भर्ना भई उपचार गराएको हुनुपर्ने र बिरामीको अवस्था गम्भीर भएको हुनुपर्ने वा ज्यान जोखिममा रहेको अवस्था हुनुपर्ने वा चिकित्सकले बिरामीको गम्भीर अवस्थामा जान सक्ने सम्भावना रहेको पुष्टि हुनुपर्ने। यसबाट हामीले मापन गर्ने सूचकाङ्कहरू यस प्रकार रहेका छन्। 1, अस्पतालमा र सघन कक्षमा बसेको समयावधि, कति बिरामी अस्पतालमा बस्नु भएको छ त्यसको अवधि हेरिन्छ। अस्पतालमा बसेको समयावधिभित्र देखा परेका प्रतिकूल घटनाहरू, त्यो भनेको एडभर्स इफेक्ट्सहरू के खालको रहेको छ प्लाज्माबाट। त्यस्तै गरी बिरामीको लक्षण देखिएको सुधारहरू साथै जीवित रहने अवधिको मापन गरिन्छ। हालसम्म यस पद्धतिको लागि 25 जना दाताहरूबाट हामीले दिन्छौँ भनेर जानकारी आइसकेको छ र उहाँहरू इच्छुक हुनुहुन्छ र जो बिरामी सिरियस हुनुहुन्छ उहाँहरूले चाहिँ माग गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूबाट दिनको लागि त्यो छ र ब्लड ग्रुप पनि मिलेको हुनुपर्ने छ यसमा। र अनुसन्धान संलग्न अस्पतालहरूले अथवा चिकित्सक डाक्टर साहबहरू लगायत सम्बन्धित सबैले यस अनुसन्धान सम्बन्धी जानकारीहरू अनुसन्धान समयावधि भरि गोप्य रूपमा राखिदिनु अनुरोध छ र यसको चाहिँ तपाईँको रिजल्ट हेरिकन हामी बेला बेला यहाँहरू जानकारी पनि गराउनेछौँ। यो भयो हाम्रो कन्भालेसेन्ट प्लाज्मा थेरापी सम्बन्धी एनएचआरसीबाट भएको अध्ययन सम्बन्धी जानकारी। र म केही चाहिँ अहिले एनएचआरसीले स्वास्थ्य मन्त्रालयको निर्देशन अथवा चाहिँ रिक्वेस्टमा हामीले गर्न लागेका केही रिसर्चहरूको बारेमा फेरि पुनः जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो जिन सिक्वेन्सिङ सम्बन्धी एउटा स्टडी अगाडि बढाउँदैछौँ। त्यो अगाडि चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। यस परिषदले 15वटा स्वाबको स्याम्पल प्राप्त गर्यो एनपिएचएलबाट र त्यसलाई होल जिनोमिक सिक्वेन्सिङ को हिसाबले नेपालमै तपाईँको चाहिँ अनुसन्धान गर्ने हिसाबले प्रक्रिया अगाडि बढाएको छ र नेपालमै फर्स्ट टाइम चाहिँ यसको रिसर्च अगाडि बढ्दैछ र आगामी 2 हप्ताभित्रमा यस अनुसन्धानको नतिजा आउने लक्ष्य लिएको छ। साथै यस अनुसन्धान अन्तर्गतका इम्युनोलोजिकल प्यारामिटर्स जुन रगतबाट लिइन्छ र त्यस्तै गरी बिरामीको क्लिनिकल अवस्था, अस्पतालको भर्नाको अवस्था, निको भएको अवस्था अथवा कुन कुन चाहिँ समस्याहरू चाहिँ भयो भन्ने अवस्थाहरू गरी हामीले 3टा क्लस्टरमा बाँडेर यो स्टडी गर्दैछौँ: जिन सिक्वेन्सिङ, इम्युनोलोजिकल स्ट्याटस र त्यस्तै गरी क्लिनिकल अवस्था। यस अनुसन्धान परिषदले स्वास्थ्य मन्त्रालयबाट सिफारिस गरेका निम्न बमोजिमका अनुसन्धान कार्यान्वयनको क्रममा रहेको छ र यसको अन्तिम नतिजा परिषदले 2 हप्ताभित्र बुझाउने भनेर लक्ष्य लिएको छ। म त्यो बारेमा केही जानकारी गराउन चाहन्छु। त्यो भनेको कोभिड-19 को परीक्षणको अवस्था, कन्ट्याक्ट ट्रेसिङको हालसम्मको अवस्था, बिरामीहरूको व्यवस्थापनको अवस्था र ऱ्यापिड सर्वे लगायतका जुन टेस्टहरूको अवस्था एउटा हेडिङ छ। र दोस्रो अहिले यहाँहरूले सबैले सुन्नुभएको छ जनस्वास्थ्य सम्बन्धी अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड, त्यो SMS, social distancing, mask तथा सेनिटाइजर, त्यो सम्बन्धी हामीले को पब्लिक कम्प्लायन्स कस्तो खालको रहेको छ भनेर हामीले आज रिसेन्टली आज नै हाम्रो इथिकल रिभ्यू बोर्डबाट पास भइसकेको छ र भोलिदेखि नै हामीले ऱ्यापिड सर्वेको हिसाबले अगाडि बढाउँदैछौँ र चाँडै नै यसको रिजल्ट आउनेछ। र अर्को चाहिँ सङ्क्रमितको पोस्ट रिकभरी, जो जो बिरामी चाहिँ निको भएर जानुभएको छ, निको भएर गएका बिरामीको व्यवस्थापन तथा त्यसको अवस्थाको बारेमा हामीले अध्ययन गर्दैछौँ। र यसको अलावा परिषदले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा केही चाहिँ रिसर्चहरू प्रक्रिया अगाडि बढाउन लागिरहेको छ। त्यो भनेको आउटब्रेक इन्भेस्टिगेसन, अहिले चाहिँ जुन चाहिँ हिसाबले आउटब्रेक भइरहेछ, एपिडेमिक महामारी भइरहेछ, त्यसको चाहिँ तपाईँको स्टडी एउटा गर्ने भन्ने खालको भएको छ। त्यस्तै गरी कन्ट्याक्ट ट्रेसिङको अवस्था र कन्ट्याक्ट ट्रान्समिसनको अवस्था र माइक्रोबायोलोजी सम्बन्धी जुन ल्याबहरू भएको छ त्यसलाई स्वतन्त्र हिसाबले अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने हिसाबले विज्ञ समूह बनाएर गर्न लागिरहेको अवस्था छ। र त्यस्तै गरी कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अपनाएका निर्देशिका, नीति नियमहरूको विभिन्न अवस्थामा स्तरमा अवलम्बन भएको विश्लेषण जुन भएको छ कि छैन भन्ने खालको हामीले चाहिँ एउटा विश्लेषण गरेर अगाडि बढाउन चाहिँ प्लान गरिरहेका छौँ। र म पुनः एनएचआरसीले स्वास्थ्य मन्त्रालयको अन्तर्गत रहेर रिसर्च गर्न लागेको अवस्थामा सम्पूर्ण सहयोग गर्नुहुने रिसर्चर अनि लगायत सम्पूर्ण व्यक्ति लगायत संस्थाहरूलाई हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। र स्पेसली कन्भालेसेन्ट प्लाज्मा थेरापी हामी जुन सुरु गरेका छौँ, यसमा निको भएर जाने बिरामीहरूले अमूल्य सहयोग गर्नुहुनेछ रगतदान दिएर र जीवनदान चाहिँ तपाईँको दिनुहुनेछ भन्ने चाहिँ आशासहित बिदा हुन्छ। धन्यवाद।
धन्यवाद डाक्टर प्रदीप गेवालीलाई। म जाँदा जाँदै दुई तिनवटा कुराहरू फेरि प्रस्ट्याउन चाहन्छु। एउटा, कोभिड-19 को स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन र हामीले दिने ट्रिटमेन्टहरू भनेको सपोर्टिभ ट्रिटमेन्ट हो। जस्तो लक्षण अनुसारको ट्रिटमेन्ट हुन्छ, अक्सिजन दिने, भेन्टिलेटरमा राख्ने, कन्भालेसेन्ट प्लाज्माहरू दिने, यो चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू हुन् र यसमा पनि नेपालले एउटा फड्को मारेर काम गरिरहेको छ। म नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, हिजो पनि मैले भनेको थिएँ, आज पनि फेरि रिइन्फोर्स गर्न चाहन्छु। 60 वर्ष पुगेका वृद्ध वृद्धाहरू घरबाट बाहिर ननिस्किनु होला र तपाईँलाई चाहिँ इन्फेक्सन भयो भने ज्यान बचाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ र मृत्युदर चाहिँ एकदमै हाई छ 60 वर्षभन्दा माथि, त्यो कुरा भन्न चाहन्छु। अर्को 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई पनि बाहिर निस्किन नदिनु होला म भनिरहेको छु, किनभने बच्चाहरूले सोसल डिस्टेन्सिङ मेन्टेन गर्न सक्दैन, मास्क लगाउन सक्दैन र यो कोभिड-19 को इन्फेक्सनबाट बच्नलाई चाहिँ गाह्रो हुन्छ। त्यसो भएर यो कुरामा पनि ध्यान दिन म अनुरोध गर्दछु। अर्को कुरा, अहिले हालमा चाहिँ नेपालको तराईका जिल्लाहरूमा चाहिँ कोभिड-19 को प्रकोप बढेको छ। यो नेपालको दक्षिणी सिमानामा चाहिँ अलि के अरे कन्ट्रोल राम्रो नभएको जस्तो बुझिएको छ। यसको लागि चाहिँ राम्रोसँग कन्ट्रोल गर्न हुन सम्बद्ध सबैलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ र सीमा नाकामा रहेका स्थानीय तह पालिकाहरू र प्रदेश सरकारहरूले इन्डियाबाट आउने, भारतबाट आउने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत भारतीयहरू पनि छन् भने उनीहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने, 14 दिनसम्म जाँच गर्ने र मात्रै चाहिँ उहाँहरूलाई चाहिँ छोड्न हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। र सभा, सम्मेलन, जुलुस यस्तो कुरा नगर्नु हुन पनि हामी अनुरोध गर्दछौँ। र नेपाल सरकारको उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर सर्वसाधारणसम्म सबैले चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला, सोसल डिस्टेन्सिङ 2 मिटरको कायम गर्नुहोला, जरुरी नपरिकन घरबाट बाहिर ननिस्किनुहोला र हात राम्रोसँग साबुन पानीले धुनुहोला र कोरोनाको उपचार नभएको हुनाले यसबाट बच्न जुन प्रयास गरिन्छ त्यो नै उत्तम हो भन्दै आजको यो कोरोना को अद्यावधिक विवरण अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।